जनतालाई मारेर जनतालाई बाघको आहारा बनाएर यो बाँके राष्ट्रिय निकुञ्जमा नेपाल सरकारले कहिलेसम्म बाघ पाल्ने हो? सल्यान र बाँके जोडियो भनेपछि यो क्षेत्रको जनताको जीवनस्तरमा आमूल परिवर्तन हुन्छ, धेरै कुराहरूको सुधार हुन्छ र नयाँ जीवनको सुरुवात हुने यो हाम्रो लाइफ लाइन जस्तै भएर बसेको छ यो बाटो।
नमस्कार, म हिमाल मगर। आज म सल्यान जिल्लाको दुर्गम तर सम्भावनाले भरिएको कालिमाटी गाउँपालिकामा छु। यहाँको विकास निर्माण, सुशासन र नागरिकका समस्याहरूका बारेमा कुराकानी गर्न आज मसँग हुनुहुन्छ कालिमाटी गाउँपालिकाका अध्यक्ष आदरणीय श्री दानबहादुर खत्री केसीज्यू। नमस्ते अध्यक्षज्यू।
नमस्कार।
यहाँको परिचयबाटै सुरु गरौँ अध्यक्षज्यू।
नमस्कार, म दानबहादुर केसी, कालिमाटी गाउँपालिका अध्यक्ष।
अध्यक्षज्यू, प्रश्नतिरै लाग्छु। कालिमाटी गाउँपालिका अन्तर्गतका केही वडाका केही भागहरूमा चाहिँ राष्ट्रिय निकुञ्जको चाहिँ मध्यवर्ती क्षेत्र लागू भए यता पालिकाले र वडाले चाहे अनुरूपको विकास हुन सकिरहेको छैन वा पालिकाले चाहे अनुसारका चाहिने सडक पूर्वाधारका विकासहरू हुन सकिरहेका छैनन् वा निकुञ्ज बाधक बनिरहेको छ भन्ने छ नि अध्यक्षज्यू।
यो विषय अलिकति कानुनी विषय पनि जोडिएको हुनाले अब कालिमाटी गाउँपालिका यस्तो गाउँपालिका हो, यो पालिकामा चुरे क्षेत्र पनि पर्छ। अब यो क्षेत्रमा उच्च पहाडी टाकुराहरू पनि पर्छन् र यो क्षेत्रमा तराईको सबभन्दा होचो भागसँग जोडिएको क्षेत्र पनि पर्छ र बाँके राष्ट्रिय निकुञ्ज पनि यो क्षेत्रमा हाम्रो पालिकाभित्र पर्छ। यस कारणले यो बाँके राष्ट्रिय निकुञ्ज हुँदै हाम्रो चाहिँ यो प्रादेशिक सडक पनि हो, अन्तर्प्रदेशीय सडक, र यो चाहिँ एक जिल्लाबाट अर्को जिल्ला जोड्ने सडक पनि हो र यो एउटा स्थानीय तहबाट अर्को स्थानीय तहलाई जोड्ने सडक पनि हो। यो चाहिँ बाँके, कालिमाटी, हात्तीदमार, दमदुवाली, घुइयाबारी, चपरगौडी सडक। यो सडक वास्तवमा अहिलेसम्म जति पनि राजनीतिक पार्टीहरू 46 यता यो क्षेत्रबाट निर्वाचन जितेर जानुभयो, उहाँहरू सबैको यो एउटा एजेन्डा बन्ने गर्छ र अहिलेको चाहिँ यो 82को निर्वाचनमा पनि यो वास्तवमा एउटा एजेन्डा बनेको छ। तर यहाँसम्म आइपुग्दाखेरि यो बाटोलाई अगाडि बढाउने मामलामा जति चाहिँ गरिनु पर्थ्यो पहिले त्यसो हुन सकिरहेको थिएन र हामी आइसकेपछि हामीले कालिमाटी हुँदै घुइयाबारी आम्बासम्म हामीले यो बाटो जोडिसकेका छौँ। यसको ट्र्याक ओपन भइसकेको छ र अहिले हामी घुइयाबारी 7 नम्बरबाट गाडी मोटर चढेर कालिमाटी गाउँपालिका आउन सक्छौँ। हामी अब यहाँबाट सिधै बबैमा निस्किन सक्छौँ, चेपाङको बबई पुलमा। त्यस कारणले अब त्यतिले मात्रै पुग्दैन। यो बाटोको लक्ष्य हाम्रो सल्यान बाँके चपरगौडी सडक हो। यो बिचमा चाहिँ आरक्षको क्षेत्र पनि भएको र त्यो क्षेत्रमा विशेष गरी अब बाँकेको पनि केही भूगोल पर्ने भएको हुनाले जसरी सल्यानको भूगोललाई हामीले पालिकाले विभिन्न तरिकाले विभिन्न कठिनाइका बावजुद यो ट्र्याक ओपन गर्ने काम त्यहाँसम्म आम्बासम्म पुर्याएका छौँ। यही तरिकाले बाँकेले पनि आफ्नो भूगोल हुँदै यो सडकलाई अगाडि यता सल्यानको भूगोलसँग जोडिदिने कोसिस गरिदिएको भएपछि त्यो बाटो अहिले पनि जोडिसक्थ्यो। तर बाँकेले बाँके जिल्लाको त्यो क्षेत्रको सङ्घीय प्रतिनिधि अर्थात् कोहलपुर नगरपालिकाको प्रमुख र 12 नम्बर वाडाका वाडाध्यक्षज्यूहरूले पनि यसलाई अलि ध्यान दिनु पर्थ्यो, त्यति ध्यान पुगिरहेको देखिँदैन। तथापि अब कानुनी चाहिने समस्याहरू छ। आरक्षले चाहिँ खुल्ला रूपमा काम गर्न दिइरहेको अवस्था छैन र अहिले पनि दिँदैन। हामीले छुट्याएको बजेटहरू पनि हामी राम्रोसँग त्यहाँ खर्च गर्न पाइरहेको अवस्था छैन। त हामीले धेरै प्रयास गरेर त्यहाँको चाहिँ स्थानीय साथीहरू, त्यहाँको चाहिँ वडा नम्बर 5 को 7 को जनप्रतिनिधिहरू, त्यसपछि आएर पालिका अनि चाहिँ यो आरक्षको वार्डनहरूसँग विभिन्न तरिकाले विभिन्न चरणमा आवश्यक छलफल सरसल्लाह गरेर मात्रै हामीले त्यो बफर क्षेत्र हुँदै बाटो जोड्न सकियो।
तर यसबीच त तपाईँहरूको सङ्घर्ष पनि हामीले पछिल्लो चरणमा देखिरहेका थियौँ।
विभिन्न कार्यक्रमहरू मार्फत निकुञ्जलाई चाहिँ दबाबमूलक कार्यक्रम लगायतका चाहिने यहाँबाट चाहिने सल्यान र बाँके, सल्यानको घुइयाबारी हुँदै बाँकेको खड्कुवार चपरगौडी जोडिनुपर्छ भन्ने खालका सङ्घर्षहरू पनि चलाइरहनु भएको थियो। तर खास चाहिँ समस्या हो कहाँनिर भन्ने?
यो चाहिँ पब्लिक स्तरबाट उठ्ने आवाजहरू पब्लिकको आवश्यकताको आधारमा उठ्ने गर्छन्। जनलेभलबाट जनप्रतिनिधिहरूले उठाउने आवाजहरू जनप्रतिनिधिहरूले जुन पब्लिकका बिचमा चाहिने उनीहरूले आफ्नो एउटा प्रतिबद्धता गरेका हुन्छन् त्यसका आधारमा उठ्ने गर्छन् र आवश्यकताको आधारमा उठ्ने गर्छन्। किनकि हामी यो समय र हाम्रो चाहिँ मानव जीवन चाहिँ गतिशील छ। यो गतिशील समय सँगसँगै अगाडि बढ्ने क्रममा विकास निर्माणहरू पनि अगाडि बढाउँदै लग्न सकिएन भनेपछि हामी अघि बढ्न सक्दैनौँ। यसकारण त्यो क्षेत्र यस्तो क्षेत्र हो जुन अपरिहार्य क्षेत्र हो। बाँके चाहिँ कोहलपुर सडक के अरे सल्यान बाँके सडक अपरिहार्य क्षेत्र हो, तर पनि यो क्षेत्रलाई जोड्न सकिएको छैन। यसमा बाँके राष्ट्रिय निकुञ्ज बन्दै गर्दा पनि विरोधका आवाजहरू नउठेका होइनन्। त्यति बेला पनि विरोधका आवाजका बिचमै यो बाँके राष्ट्रिय निकुञ्ज घोषणा गरिएको थियो र अहिले पनि केन्द्र सरकार, विशेष गरी यो विषयमा केन्द्र सरकार जवाबदेही र जिम्मेवार बन्नुपर्छ। यो सङ्घीय के अरे स्थानीय सरकार र प्रदेश सरकारको मात्रै मातहतमा छैन यो निकुञ्ज। सङ्घीय सरकारले जबसम्म यो विषयलाई अगाडि बढाउने कोसिस गर्दैन, हाम्रा कुराहरू सुन्दैन, तबसम्म यो विषय अलि जटिल नै छ। अब त्यो क्षेत्रमा तपाईँहरूले भोग्नु भएको छ, देख्नु भएको छ, दिन दहाडै चाहिँ आरक्षीबाट बाघ निस्केर मान्छेलाई खाइरहेको छ, गाईबस्तुहरू खाइरहेको छ, तर पनि आरक्षी मौन छ, सङ्घीय सरकार मौन छ, यो विषयमा कुनै शब्द चाहिँ बोल्दैन। जनतालाई मारेर, जनतालाई बाघको आहारा बनाएर यो बाँके राष्ट्रिय निकुञ्जमा नेपाल सरकारले कहिलेसम्म बाघ पाल्ने हो? यो प्रश्न अहिले अत्यन्तै ज्वलन्त रूपमा उठिरहेको छ। जति जनदबाब यो बाटोको विषयमा कालिमाटीवासीहरूले दिइरहेका छन् वा चाहिँ कालिमाटी गाउँपालिकाले दिइरहेको छ, आवश्यकता महसुस गरेर अगाडि बढिरहेको छ, यो आधारमा बाँकेको कोहलपुर नगरपालिका र त्यो क्षेत्रको माननीयहरू लाग्दिनु भयो भनेपछि।